सरकारले नागरिकप्रतिको दायित्व अनि नागरिकले आफ्नो कर्तव्य निर्वाह गरे समृद्ध, सुरक्षित अनि व्यवस्थित नेपाल निर्माण हुन सक्छ। नमस्कार, कार्यक्रम सहभागितामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। कार्यक्रममा सबैभन्दा पहिले सम्पूर्ण दर्शक तथा शुभेच्छुकमा हरितालिका तीजको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौं। लागौं आजको कार्यक्रममा। आजको कार्यक्रमको पहिलो खण्डमा दासत्व प्रथाबाट मुक्त भएर पनि न्यायोचित अधिकार प्राप्त गर्न नसकेका मुक्त हलिया, मुक्त कमैया र कमलरीको संघर्ष र मुलुकको विकास गर्न राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका लागि नागरिकसँग हातेमालो गरिरहेको एक अभियन्ता महावीर पुन बारेको सामग्री लिएर उपस्थित भएका छौं। सुरु गरौं आजको सहभागिता। सरकारले कमैया तथा कमलरी मुक्त घोषणा गरेको एक दशक भन्दा बढी भइसकेको छ, तर यो समुदाय अझै पनि न्यूनतम मानवाधिकार र नागरिकको रूपमा राज्यबाट पाउने सेवा सुविधाबाट समेत वञ्चित छ। आफ्नो अधिकारको माग गर्दै वर्षौंदेखि आन्दोलनमा रहेका उनीहरू कहिले सिंहदरबार त कहिले पानी पोखरी धाइरहेका छन्, तर सुनवाई कतै भइरहेको छैन। सबैभन्दा पहिले हेरौं यसै सम्बन्धी यो सामग्री।
दाङ, बाँके, बर्दिया र कैलाली कञ्चनपुरमा कमैया मुक्ति गरिन्छ, तर सुर्खेतमा रहेका मुक्त कमैयाहरू कमैया छन् भन्ने कुरा न त नेपाल सरकारलाई थाहा हुन्छ, न त पत्रकार साथीहरूलाई थाहा हुन्छ, न नागरिक समाज सङ्गठनका साथीहरूलाई थाहा हुन्छ, न राजनीतिक दलका साथीहरूलाई थाहा हुन्छ।
म खास गरेर यो हलिया महासङ्घकै तर्फबाट बैतडी जिल्लाको समस्यालाई भन्न चाहन्छु। सम्पूर्ण जिल्लामा यही समस्या छ, छोटो रूपमा म भन्न चाहन्छु। 4444 जनाको तथ्याङ्क गयो यहाँबाट। हामीले 3160 जनाको तथ्याङ्क पठाएका छौँ बैतडीबाट, प्रमाणित गरेर प्रशासनबाट।
यो बहस मुक्त हलिया, कमैया र कमलरीहरूको पुनर्स्थापनाका लागि क्रियाशील अभियन्ताहरूको हो। राजधानीमा मुक्त हलिया, कमैया र कमलरीहरूको पुनर्स्थापना विषयक अन्तर्क्रियामा सहभागी यी अभियन्ताहरूले उनीहरूको न्यायोचित पुनर्स्थापनामा जोड दिएका छन्।
कृषिसँग जोडिएको मुक्त कमैया, कमलरी र हलियाहरूको नै विशेष देखिन्छ। खास गरी कृषिसँग उनीहरूको दैनिकी जोडिएको, तर कृषिमै उनीहरूको स्वामित्व अर्थात् जमिनमा स्वामित्व नभएको हुँदाखेरि अहिलेको नेपाल सरकारले कृषि पेन्सन कार्यक्रम जुन छ यो वर्गलाई, यो समुदायलाई लक्षित गरिकन कार्यक्रम योजना ल्याओस्।
हलियाको 9 वर्ष, कमलरीको 3 वर्ष देख्दा देख्दै पनि धेरै सरकारहरू यो देशमा फेरिए, फेरि पनि तिनै विष्ट बराजुहरू, हुने खालेका छोराहरू, मुखिया कुमारका नातिहरू त्यो नीति निर्माण तहमा पुग्ने भएको हुनाले यो सवालहरूको मुद्दा नसल्टिएको हो भनेर हामी सरकारवालाले बुझ्ने कि हामी हलिया र कमलरीका छोराछोरीले बुझ्ने हो कि भन्ने एउटा कुरा लाग्छ।
जहानिया राणा शासनकालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराले दास प्रथा उन्मूलनको घोषणा त गरे, तर दास प्रथाको अवशेषको रूपमा रहेको हलिया, कमैया र कमलरी जस्ता प्रथा कायमै रहे। यसले गर्दा मध्य र सुदूरपश्चिमका गरिब, सीमान्तकृत, दलित, थारू लगायतका समुदाय दशकौंको दासत्वको जीवन जिउन बाध्य भए। जीविका चलाउनका लागि आफ्ना परिवारसहित बन्दकीमा बस्नुपर्ने परिबन्धमा परेका उनीहरू कानुनत मुक्त घोषणा त भएका छन्, तर पनि मानवाधिकार र नागरिक अधिकारको उपभोगबाट अझै पनि वञ्चित छन्। आफ्ना तिनै अधिकारको न्यायोचित उपभोगका लागि उनीहरू निरन्तर सङ्घर्ष गर्दै आइरहेका छन्, जसको एउटा उदाहरण हो यो अन्तर्क्रिया कार्यक्रम।
खासमा यो हाम्रो चाहिँ हलिया र कमैया कमलरी पुनर्स्थापनाको लागि हो। हामीलाई पनि एकदमै पटक पटक आउँदा अप्ठ्यारो लागिरहेछ। अप्ठ्यारो त अब सरकारलाई पनि लाग्नुपर्ने हो, किनभने कमैया घोषणा भएको पनि अब 16 वर्ष भइसक्यो। 2057 सालमा घोषणा गरेको थियो मुक्तिको, तर घोषणा पश्चात चाहिँ अब मुक्त कमैयाहरूको चाहिँ न्यायोचित पुनर्स्थापना सरकारले गरेको छैन र त्यही कारणले पनि अब अझै 16 वर्ष भइसक्यो, किन कमैयाको अझैसम्म न्यायोचित पुनर्स्थापना हुन सकेन र किन अलि यो कमैयाको समस्यालाई गम्भीरतापूर्वक सरकारले लिएको छैन भनेर चाहिँ खास हामीले सरकारलाई दबाब दिनलाई चाहिँ पटक पटक आउनुपर्ने अवस्था छ।
साहु महाजनबाट लिएको ऋण तिर्न नसक्दा करिब 20,000 घर परिवार हलिया प्रथाका कारण पीडित भएका छन्। त्यस्तै गरिबीका कारण 27,000 व्यक्ति कमैया र 13,000 बढी कमलरी जस्ता प्रथाबाट उत्पीडनमा परेका छन्।
जसको परिणाम राज्यले 2057 सालमा मुक्त कमैया, 2065 सालमा मुक्त हलिया र 2070 सालमा मुक्त कमलरी घोषणा गर्यो। सँगसँगै उनीहरूका लागि पुनर्स्थापना, पुनर्वास जस्ता विभिन्न कार्यक्रमहरूको घोषणा पनि गर्यो। तर यस्ता कार्यक्रम कार्यान्वयनमा आउन नसक्दा उनीहरूले दासत्वको जीवनबाट मुक्ति पाएको महसुस अझै पनि गर्न सकेका छैनन्। आफ्नो अधिकार सुनिश्चित गराउन राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालयका साथै शीर्ष राजनैतिक दलका नेताहरूबाट आश्वासन मात्रै पाएको उनीहरूले बताएका छन्।
योभन्दा अगाडि पनि हामीले यो मुक्त कमैया कमलरी हलियाको पुनर्स्थापनाको लागि चाहिँ एउटा क्याराभान यात्राको रूपमा आएका थियौँ। त्यति बेला आउँदाखेरि हामीले प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न राजनीतिक दलका प्रमुखहरूलाई र योसँग सरोकार लाग्ने सबैलाई हामीले भेटेर चाहिँ हाम्रो समस्या यो छ र कमैयाको पुनर्स्थापनाको सवालमा चाहिँ एकदमै ढिलो हुँदैछ, झन् यसले झन् समस्या पुनर्स्थापनाको मतलब चाहिँ एक कट्ठा जग्गा दिनु मात्रै हुँदै होइन, त्यो लगायत चाहिँ त्योसँग जोडिएका गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू पनि छन्। त्यही कारणले चाहिँ यसलाई अलिक गम्भीरपूर्वक लिनुहोस् भनेर हामी भनेका थियौँ। त्यति बेला चाहिँ उहाँहरूले एकदम राम्रो आश्वासन दिनुभएको थियो। त्यो चाहिँ पुनर्स्थापनासँग सम्बन्धित सम्पूर्ण सरकारवालासँग हामीले भेटेका थियौँ। त्यति बेला तपाईँको यो समस्यालाई हामीले पहिलो प्राथमिकतामा राख्छौँ र यसलाई चाहिँ हामी चाँडै टुङ्ग्याउँछौँ भन्ने कुरा गर्नुभएको थियो। तर अहिले पनि एकदमै कछुवाको गतिमा चाहिँ पुनर्स्थापनाको काम भइरहेछ। अरू मुद्दाहरू अगाडि ल्याउने, कमैयाको मुद्दाहरूलाई चाहिँ एकदमै वास्ता नगर्ने कारणले पनि यो झन् ढिलो ढिलो हुँदै गएको जस्तो लाग्छ।
सरकारले उनीहरूको न्यायोचित अधिकारका लागि गरेको घोषणा र ती घोषणालाई परिणाममुखी बनाउन विभिन्न तहबाट व्यक्त आश्वासनलाई कार्यान्वयन गराउन थप दिएर आफ्नो हक अधिकार प्राप्त गर्न निरन्तर सङ्घर्ष गरिरहने मुक्त हलिया, कमैया र कमलरी अगुवाले बताएका छन्।
आश्वासन दिनु मात्र त्यो कार्यान्वयन गर्नु भएन, त्यही कारणले हामी आउनुपर्ने अवस्था आयो र अहिले पनि गर्नु भएन, फेरि पटक पटक आउनुपर्ने अवस्था नआओस् हामी चाहन्छौँ र चाँडै नै कमैयाको पुनर्स्थापनाको काम चाहिँ सम्पन्न होस् र उनीहरूको चाहिँ गाँसबास गरोस्। एउटा चाहिँ जुन मानव अधिकार मानवले पाउनुपर्ने जुन कुराहरू छ, आधारभूत कुराहरू, त्यो चाहिँ प्राप्त होस् अनि हामी मात्रै काठमाडौँ धाउनु पर्दैन जस्तो लाग्छ।
हामीले अब हरेक ठाउँमा चाहिँ हाम्रो पुनर्स्थापना भएन भन्दै हामी हिँड्छौँ, तर वास्तवमा हाम्रो चाहिँ कमैया मुक्ति भएको अहिले चाहिँ 16 वर्ष भयो र कमैया मुक्तिको घोषणालाई चाहिँ सरकारले घोषणा गरे, तर वैधानिक तरिकाले चाहिँ योजना बनाएन। योजना बनाए तापनि जुन योजना छ त्यो योजनालाई चाहिँ कार्यान्वयन चाहिँ गर्न सकेन सरकारले। समयमै कार्यान्वयन गरेको भए सायद मलाई लाग्छ 16 वर्ष पुग्थेन, 5 वर्षमै समाधान हुने थियो। तर यो समाधान नहुँदाखेरि चाहिँ अझ कमैयाबाट कमधरी पनि भए। कमधरीको पनि अब भर्खर 70 सालमा मुक्ति भयो, 3 वर्ष भयो घोषणा भएको। तर पुनर्स्थापना हुन नसक्ने कारण चाहिँ एउटा चाहिँ राज्यको अथवा दलहरूको इच्छा शक्ति नभएको पनि हो।
मुक्त हलिया, कमैया र कमलरीहरूको समस्या र माग फरक फरक छन्। दास प्रथाबाट मुक्त भए पनि उनीहरूका समस्यालाई न्यायोचित रूपमा सम्बोधन गर्न नसकिएको स्वयं सरकारवाला निकायको स्वीकारयुक्ति भनाइले पनि स्पष्ट पार्दछ।
तितो यथार्थ हो। हामीले त्यो अनुसार अहिलेसम्म 16-17 वर्षको उमेरमा अवधिमा मुक्त कमैयाको पुनर्स्थापना अझै पनि गर्न सकेका छैनौँ। हलियाको पनि लगभग 7-8 वर्ष भइसकेको अवस्था छ र केही डाटामा अलिकति संशोधन गर्नु पर्ला गणेशजीलाई म आग्रह गर्न चाहन्छु। र चालु वर्षको कार्यक्रममा हामीले मुक्त कमैयाको लगभग जग्गा खरिद 1940 परिवारलाई र घर निर्माण 1300 परिवार र तालिम कार्यक्रमहरू पनि 15वटा भनेर हामीले मुक्त कमैयाका लागि राखेका छौँ र चालु वर्षमै हामीले मुक्त कमैयाको कार्यक्रम सम्पन्न गर्ने भनेर हामीले लक्ष्य लिएका छौँ। त्यस्तै मुक्त हलियाको सन्दर्भमा आगामी 2 वर्षभित्र सबै कार्यक्रम सम्पन्न गर्ने र यो वर्ष चालु आर्थिक वर्षमा 6वटा जिल्लामा यो कार्यक्रम सम्पन्न गर्ने भनेर हामीले हुम्ला, जाजरकोट, सुर्खेत, कैलाली, अछाम र बाजुरा जिल्लामा चालु वर्षमा सम्पन्न गर्ने भनेर हामीले भनेका छौँ। चालु वर्षको बजेटमा हामीले लगभग थोरै यहाँ प्रस्तुत गरे यहाँ कार्यक्रम 232 जग्गा खरिद, 278 घर मर्मत, 231लाई घर निर्माण अनुदान भनेका छौँ। तर हामीले केन्द्रमा 33 करोड बजेट राखेका छौँ, जुन 6वटा जिल्लालाई सम्पन्न गर्ने भनेर कुन जिल्लामा बाँकी कति हुन्छ त्यो यथार्थ लगत लिएर ती 6वटा जिल्लाहरूमा सक्ने भनेर हामीले केन्द्रमा 33 करोड बजेट राखेका छौँ र त्यो यो वर्षमा हामीले 6वटा सकेर बाँकी अर्को वर्षमा सबै जिल्लामा सक्ने, नभए 14औं हाम्रो चाहिँ त्रिवर्षीय योजनामा यो कार्यक्रम सक्ने भनेर हलियाको हामीले कार्यक्रम राखेका छौँ।
र अलिकति मैले के निवेदन गर्न चाहन्छु भने, मैले अघि पनि निवेदन गरेँ, चालु आर्थिक वर्षमा हामीले मुक्त कमैयाको पुनर्स्थापना कार्यक्रम सम्पन्न गर्ने, हलियाहरूको 6वटा जिल्ला सम्पन्न गरेर बाँकी 6वटा जिल्लालाई आगामी 2 वर्षभित्र सम्पन्न गर्ने। त्यसको लागि यो वर्ष अलिकति बजेटको भोल्युम बढेको छ, 1 अरब 10 करोड रुपियाँ चाहिँ प्राप्त भएको छ हामीलाई। 61 करोड रुपियाँ हामीले मुक्त कमैयाका लागि र 49 करोड रुपियाँ हामीले हलियाका लागि भनेर छुट्याएको अवस्था छ।
अन्तर्क्रियामा सहभागी विभिन्न सांसदहरूले दृढ इच्छा शक्ति भए हलिया, मुक्त कमैया र कमलरीको पुनर्स्थापनामा समय नलाग्ने बताउँदै उनीहरूको अधिकार प्राप्तिका लागि नयाँ ढङ्गबाट अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
म कृषि तथा जलस्रोत समितिको एउटा सदस्य पनि हो र कृषि तथा जलस्रोत समिति अन्तर्गत भूमि सुधार मन्त्रालय पनि पर्ने गर्छ। त्यो भूमि सुधार मन्त्रालयले मुक्त हलिया मुक्त कमैयाहरूको विषयमा कामकाजहरू कति गरेको छ, के छ अवस्था भनेर हामीले स्थलगत हिसाबले अध्ययन गर्ने र त्यसको अनुगमन गर्ने, अध्ययन अनुगमन गरिसकेपछि सरकारलाई हामीले समितिको तर्फबाट एउटा निर्देशन गर्नका निम्ति हामी अनुगमनमा पनि गएका थियौँ। हाम्रो कृषि तथा जलस्रोत समितिको सभापति सहित दलगत हिसाबले हामीले मिलाएर त्यहाँ अनुगमनमा पनि गएका थियौँ र त्यो अनुगमन गर्ने क्रममा मुक्त हलियाहरूको बस्तीमा पनि हामी पुग्यौँ, मुक्त कमैयाको बस्तीमा पनि पुग्यौँ र त्यहाँ थुप्रै त्यहाँको स्थलगत अध्ययन गर्दाखेरि त्यहाँको समस्याहरू हामीले हाम्रो समितिको तर्फबाट पाएका छौँ। मन्त्रालयका सचिव सहसचिव लगायत होइन उहाँहरूलाई बोलाएर हाम्रो समितिबाट हामी निर्देशन गर्ने तयारी पनि गरिराखेका छौँ। यो कुरा मैले तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु र समस्याहरू धेरै प्रकारका छन्।
अहिले सम्पन्न भएका कार्यक्रमहरूलाई छोट्याएर बाँकी गर्नु अगाडि बढाउनु पर्ने कार्यक्रमहरूलाई वार्षिक रूपमा अगाडि लैजानुपर्छ र यो सम्बन्धित मन्त्रालयले यी समस्याहरूलाई अगाडि ल्याओस् र सम्बन्धित निकायमा पेश गरेर सरकारको तर्फबाट यथाशीघ्र यो समाधानतिर लाग्नुपर्ने हुन्छ।
आगामी दिनमा म लगायत हामी सांसद साथीहरूको तर्फबाट पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो समस्या समाधानको लागि हामी इमान्दारीपूर्वक लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
मुक्त कमैया, मुक्त हलिया, कमलरी, यो भनेको सामाजिक आन्दोलनसँग गाँसिएको कुरा हो र आर्थिक आन्दोलनसँग पनि गाँसिएको कुरा हो।
पुनर्स्थापना नहुँदा मुक्त हलिया, कमैया र कमलरीले भोग्नु परेको समस्या र गुनासा सुनेपछि कृषि विकास मन्त्री गौरीशङ्कर चौधरीले आफ्नो बलबुताको आधारमा पुनर्स्थापनामा सघाउने बताउनुभयो।
मेरो कृषि मन्त्रालयको नाताले कृषि मन्त्रालय के भन्दाखेरि मुक्त कमैया हलियाहरूको जीवन स्तर वृद्धि गर्ने कृषि क्षेत्रमा गर्न सक्ने ठाउँ प्रशस्त छ र हामीले के भन्छ कृषि क्षेत्रमा कसरी अब आत्मनिर्भर बनाउने भन्ने सवाल। त्यस कारणले के भन्दाखेरि कृषि क्षेत्रमा केही लगानी गर्ने राज्यबाट र विशेष गरी अब लक्ष्य बनाएर अब मुक्त हलियाहरूले बनाएर लग्न सक्यौँ भने सम्भावना थुप्रै छ। तर अहिले के भन्दाखेरि तत्काल चाहिँ हाम्रो मन्त्रालयले कि म आउँदा त जम्मै बजेट विनियोजन भइसकेको अवस्था थियो र हामीले के भन्दा त्यसमा हामीले छुट्टै बजेट विनियोजन गर्न सक्ने अवस्था रहेन र छैन। कारणवश पूरक बजेटको रूपमा आइदियो भने हामीले विशेष ध्यान दिन सक्छौँ र सकिन्छ र गर्छौँ पनि। तर अहिले के भन्दाखेरि अब त्यो नआए खण्डमा के गर्ने भन्ने सवाल हुन्छ र नआएको खण्डमा हामीले अहिले नयाँ बजेट दिन सक्ने अवस्था छैन। यदि कारणवश फेरि हामीले जस्तै कानुनको सिलसिलामा कुनै ठाउँमा बजेटहरू कानुन हुन सकेन, खर्च हुन सक्ने अवस्था भएन भने त्यो बचेका रकमहरूबाट पछि चाहिँ के भन्दाखेरि एउटा पठाउन सक्ने स्थिति हुन सक्छ। तर तुरन्त अहिले त्यो चाहिँ सम्भावना छैन। तर अहिले के भन्दाखेरि जस्तै हामीसँग 1 करोड बजेट छ हाम्रो विभागमा, जो के भन्दाखेरि यो मुख्य सीमान्तकृतको लक्ष्य गरेर कृषि क्षेत्रमा केही सहयोग गर्नुपर्छ र केही त्यसैसँग सीमान्तकृत वर्गहरूलाई लक्ष्य गरेर उत्पादन सेक्टरमा वृद्धि गर्नको लागि भनेर एउटा कार्यक्रम केही छुट्याएको छ। यसलाई चाहिँ हामी किसान यो मुक्त कमैया हलियाहरूसँग पनि जोडेर जान सक्ने ठाउँहरू देखिन्छ।
केही दिनदेखि हलिया मुक्त कमैया र कमलरी अगुवाहरू सरकारलाई पुनर्स्थापनाका लागि दबाब दिन काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। उनीहरूले आफ्ना माग पूरा नभएसम्म दबाब अभियान जारी राख्ने बताउँदै आएका छन्।
भन्न त भनिन्छ यो देश युवाहरूको काँधमा छ। यही देशका युवाहरू आफ्नो र परिवारको सामान्य आवश्यकता पूरा गर्न समेत खाडीको चर्को घाममा पसिना बगाइरहेका छन्। अहिले देशका अधिकांश भूगोलमा युवाहरूको अभाव छ। अधिकांश युवाहरू देशप्रति, राजनैतिक दलप्रति चर्को असन्तुष्टि व्यक्त गर्छन्। तर यिनै युवा र देशलाई माया गर्नेहरूलाई संगठित गर्दै उनीहरूबाट प्राप्त सहयोगले आफ्नै देशमा आविष्कार केन्द्र खोल्न तम्सिएका छन् म्यागासेसे पुरस्कार विजेता महावीर पुन। उनी अहिले सरकारको मुख नताकी नागरिक स्तरबाटै सहयोग जुटाइरहेका छन्। हेरौं यो सामग्री।
राजधानी काठमाडौँको चावेलमा अवस्थित ब्रिलियन्ट बहुमुखी क्याम्पस। यो क्याम्पस उपत्यकामा नाम चलेको क्याम्पस मध्येमा पर्दछ। न्यूनतम शुल्क गुणस्तरीय शिक्षालाई मूल मन्त्र बनाएर सुरु भएको क्याम्पसको आँगनमा आज फरक किसिमको माहौल देखिन्छ।
कस्तो हुन्थ्यो यो जुनीमा यति धोको पुगे, मेरो दिल दुख्छ हजुर भाइको दिल दुखे। पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, मैले खाई केसार भयो भाइले खाएको छैन। कस्तो हुन्थ्यो एक गाँस सबैलाई पुगे, मेरो दिल दुख्छ हजुर भाइको दिल दुखे।
सधैँ पठन पाठनमा व्यस्त रहने यो क्याम्पसमा आज फरक माहौल बनाएको छ राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका अभियन्ता महावीर पुनलाई सहयोग गर्न आयोजित कार्यक्रमले। पुनले मुलुकमा छरिएर रहेका नेपाली युवाहरूको प्रतिभा पहिचान तथा प्रस्फुटन गर्ने उद्देश्यले स्थापना गर्न लागि राष्ट्रिय आविष्कार केन्द्रका लागि यतिबेला नागरिक स्तरमा सहयोग अभियानले तीव्रता पाएको छ, जसको एउटा उदाहरण हो ब्रिलियन्ट बहुमुखी क्याम्पसले आयोजना गरेको रकम हस्तान्तरण कार्यक्रम। क्याम्पसले राष्ट्रिय आविष्कार केन्द्र स्थापनामा सहयोग पुर्याउन पुनलाई 51,151 रुपियाँको चेक हस्तान्तरण गरेको छ।
हामी नेपाललाई माया गर्ने मान्छे, हामी नेपाल र नेपालीको हित हुने हरेक काममा हामी सहयोगी बन्न चाहन्छौँ। हामी रगतमै एउटा नेपाल र नेपाली माटो र नेपालीपन राखेर र यहाँका उत्पादनहरू पनि राष्ट्रमै बसेर यहीँको विकास गर्नुपर्छ भन्ने मान्यताका साथ यो स्थापना भएको कलेज हो। र अब अहिले महावीर पुनले एउटा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्न खोज्नु भएको छ। त्यसको लागि उहाँले जनताको घर दैलोमा सहयोगको लागि आह्वान गर्नुभएको छ र त्यो हामीले पढ्यौँ, हामीलाई छोयो। हामी पनि अब राष्ट्रमा चाहिँ प्रतिभा पलायन नहुने एउटा राष्ट्रिय आविष्कार केन्द्र स्थापना हुनुपर्छ, त्यसबाट चाहिँ प्रतिभाको गोडमेल गरेर त्यहाँ जोगाउनुपर्छ भन्ने मान्यता राख्ने हामी पनि मान्छे भएको हुनाले र उहाँको अभियानसँग हाम्रो पनि अभियान मिलेकाले यो 81 कार्यक्रम गरेको हो।
उक्त कार्यक्रमलाई सम्बोधन गर्दै महावीर पुनले आफूले ग्रामीण क्षेत्रमा धेरै सामाजिक काम गरे तापनि त्यस्ता कामले खासै परिवर्तन ल्याउन नसकेको बताउँदै मुलुकको समग्र विकासका लागि राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्न लागेको धारणा राख्नुभयो।
आविष्कार केन्द्र भनेको यसको अर्को नाम चाहिँ राष्ट्रिय पालन पोषण केन्द्र हो। यसलाई दोस्रो दुईटा नाम दिएको छ, बोलाउने नाम र राखेको नाम भनिन्छ। बोलाउने नाम चाहिँ यसको चाहिँ राष्ट्रिय पालन पोषण केन्द्र हो। यसले चाहिँ नेपालको प्रतिभाशाली सन्ततिहरूको जुन नयाँ नयाँ आइडियाहरू छन्, नयाँ नयाँ प्रतिभाहरू छन्, नयाँ नयाँ सृजनशीलताहरू छन्, त्यो कुराहरूको चाहिँ पालन पोषण गरेर उनीहरूको त्यो आइडियालाई चाहिँ हुर्काउने काम गर्छ र त्यो आइडियाहरू हुर्काएर नेपालको आर्थिक विकासमा अथवा देश विकासमा चाहिँ यसले चाहिँ टेवा पुर्याउने काम गर्छ।
उहाँले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरी प्रतिभाशाली नयाँ पुस्तालाई अनुसन्धानमा सहयोग पुर्याई देश विकासमा टेवा पुर्याउने उद्देश्यले आर्थिक सङ्कलनका लागि नागरिक स्तरबाट घर दैलो अभियान सुरु गरेको बताउँदै यो अभियानमा नेपाली नागरिकले पनि साथ दिइरहेको जानकारी दिनुभयो।
यो एक वर्षको लागि यो अभियान हो, एक वर्षभन्दा बढी लाग्दैन। किनभने अहिले यो जुन अभियान छ, म चाहिँ यो दसैँपछि चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न ठाउँहरूमा मलाई निम्ता, धेरै ठाउँहरूबाट निम्ता पनि आइसकेको छ र मैले त्यो चाहिँ योजना, त्यो प्लान गरिरहेको छु र पूर्वबाट पश्चिमसम्म करिब 4 देखि 5 महिनाको यो एउटा यात्रा हुनेछ र यो यात्रा पछि चाहिँ अब आवश्यक परेको खण्डमा विदेशबाट पनि के अरे निमन्त्रणा आइरहेको छ। विदेशमा बस्ने नेपालीहरूले उनीहरूलाई मैले 5-6 महिनापछि मात्रै भनेर चाहिँ समय दिइरहेको छु। यस किसिमले एक वर्षभित्रमा यो जुन अभियानको लागि जुन हामीले लक्ष्य गरिएको 50 करोड रुपियाँ छ, यो चाहिँ उठ्ने चाहिँ एकदमै ठुलो आशा र सम्भावना चाहिँ छ। यो यत्तिको रमाइलो त कहिले पनि भएको थिएन जिन्दगीमा। जिन्दगीमा चाहिँ मैले थुप्रै कामहरू गरेँ, थुप्रै किसिमको कुराहरू भयो र अहिलेको जुन विगत यो 1-1.5 महिनामा जति पनि जनताको सपोर्ट र जति पनि जनतासँग घुलमिल हुने, जनतासँग चाहिँ इन्टरेक्सन गर्ने जुन मौका पाइरहेको छ, मलाई त साह्रै रमाइलो लागिरहेको छ। यो एकदमै मेरो लागि चाहिँ एकदमै खुसीको कुरा भयो।
नेपालको अर्थतन्त्र बलियो बनाउन, निर्यातमुखी उद्योगलाई अधिकतम प्रोत्साहन गर्न, सृजनशील र प्रतिभाशाली मानव पुँजी र संसाधनलाई विशेष प्रोत्साहन दिई उनीहरूको प्रतिभाको अधिकतम उपयोग गर्ने उद्देश्यले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गर्न लागि जानकारी दिँदै पुनले केन्द्रबाट नेपाललाई एउटा विकसित देश बनाउने दावी गर्नुभयो।
नेपाल चाहिँ गरिब देश, अति गरिब, गरिबमा पनि अति गरिब देश हो। यदि अति गरिब देश नभइदिएको भए देशको खाँचो हुनै थिएन। त्यस कारणले यो अति गरिब देशलाई चाहिँ धनी देश बनाउनको लागि यो सबै नेपालीको सपना हो। कुनै पनि नेपाली यस्तो छैन जसले के भन्छ भने नेपाल जहिले पनि गरिबको गरिबै होस् भन्ने नेपाली त कोही पनि छैन। त्यस कारणले यसलाई चाहिँ धनी देश बनाउनको लागि, विकसित देश बनाउनको लागि चाहिँ यस्तो किसिमको आविष्कार केन्द्रहरू नभई हुँदैन। अरू देश, विकसित देशहरू विकसित बनेको, धनी बनेको काम पनि यस्तै आविष्कार केन्द्रहरू, ठुला ठुला आविष्कार केन्द्रहरू खोलेर र त्यो आविष्कार केन्द्रहरूमा चाहिँ कन्जुसाइ नगरिकन आँखा चिम्लेर त्यसमा लगानी गरेको हुनाले नै धनी भएको हो। हाम्रो देशमा यो भएको छैन र यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ एउटा इक्जाम्पल देखाउनको लागि यो राष्ट्रिय आविष्कार केन्द्र खोलिएको हो र भोलिका दिनहरूमा यस्ता आविष्कार केन्द्रहरू थुप्रै खोलिनुपर्छ र मलाई जहाँसम्म विश्वास छ सरकारले पनि यस्ता किसिमका आविष्कार केन्द्रहरू हामीले गरेको काम देखेर एउटा रेप्लिकेट गर्नु सक्छ अथवा अन्य कुनै भाइ बहिनीहरूले पनि यस्ता कामहरू गर्दै जानेछन् भन्ने कुरा मलाई चाहिँ विश्वास छ। अब यो राष्ट्रिय आविष्कार केन्द्रको काम चाहिँ मैले सानोतिनो कुराहरू पहिलेदेखि नै सुरुवात पनि गरिसकेको छ र सानोतिनो कामहरू अहिलेसम्म पनि भइरहेको छ र अहिलेलाई यसलाई चाहिँ पूर्ण रूपमा दिगो बनाउनको लागि र अलिकति ठुलो स्केलमा लैजानको लागि 10 मेगावाटको हाइड्रो पावर बनाएर त्यो 10 मेगावाटको हाइड्रो पावरबाट आएको 30-40 करोड रुपियाँको आम्दानीले चाहिँ यो आविष्कार केन्द्रलाई सञ्चालन गर्ने भन्ने कुरा हो। यो हाइड्रो पावर बनाउनको लागि 4-5 वर्ष लाग्छ, तर यो अवधिमा पनि हामीले थुप्रै सानातिना कामहरू गर्छौँ र हाइड्रो पावर बनिसकेपछि जब यसले चाहिँ पिकअप गर्छ, पिकअप गरिसकेपछि यसको नतिजा देखिनको लागि कमसेकम अब 10-12 वर्ष चाहिँ लाग्छ। 10-12 वर्षभित्रमा यसले के गर्ने रहेछ, कसरी गर्ने रहेछ, यसको चाहिँ उपलब्धि के भयो भन्ने कुराहरू देख्नको लागि 10-12 वर्ष चाहिँ लाग्छ।
पुनको राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा रकम सहयोग गर्ने विद्यार्थीहरूले आफूले सहयोग गर्नुको कारण यसरी व्यक्त गरे।
फन्ड कलेक्ट गर्न लागि त्यति सजिलो त छैन, भए पनि अब हामी सबै स्टुडेन्ट हो, हामीलाई पनि अब आफ्नो देशको माया त छ। अनि सबैलाई कन्भिन्स गराउनु धेरै गाह्रो त भएन, त्यही पनि अलिअलि गाह्रो त थियो, तर हामीले कन्भिन्स गराउन सफल भयौँ। जे होस् अब सबैले हेल्प गरेकोमा राम्रै छ, खुसी नै लाग्यो।
आजभन्दा अगाडि कहिले पनि त्यस्तो अनुसन्धान गृहहरू त्यस्तोहरू कहिले स्थापना भएको पनि छैन र हुनपर्ने जरुरत थियो होइन। उहाँको अभियन्ता चाहिँ उहाँ हुनुहुन्छ अनि त्यही भएर चाहिँ हामीले सहयोग गऱ्यौँ।
हाम्रो सानो हेल्पले यदि देशमा जस्तै अरू कन्ट्रीमा हामीभन्दा बाहिरको कन्ट्रीमा जति पनि आविष्कार केन्द्रहरू छ, तर हाम्रो देशमा अहिलेसम्म एउटा पनि आविष्कार केन्द्र नभएको र यहाँनिर एउटा आविष्कार केन्द्र खुल्दाखेरि हामी लगायत सबै देशको र यहाँ भएको युवाहरूले रोजगार पाउने यस्तो चिजहरूको विकास हुने हुनाले हामीले एउटा गर्ने सानो हेल्पले हाम्रो देश विकास हुँदाखेरि हामीले किन हेल्प नगर्ने त भन्ने भावना भएकोले चाहिँ हामी सबैले डोनेट गरेर इक्वली हेल्प गरेको।
हाम्रो नेपाली समाजमा एउटा भनाइ नै छ क्या, थोपा थोपा मिलेर सागर बन्छ। त्यही कुरालाई आत्मसात गर्दै सरकार तात्नु पर्ने ठाउँमा एउटा व्यक्ति तात्छ भने, कुनै पनि काममा चाहिँ एउटा व्यक्ति तात्छ भने त्यसलाई हामीले किन साथ नदिने, किन आफ्नो आफ्नो देशको परनिर्भरतालाई आत्मनिर्भरतातिर धकेलिनु छ भने आफ्नो विकास र उन्नति हुन्छ भने त्यसलाई किन साथ नदिने भनेर हामीले चाहिँ आफ्नो तर्फबाट सानो सहयोग गरेका छौँ।
त्यो सहयोग सबैले गरे, सो मैले नि गरेँ। त्यो एकदम इम्पोर्टेन्ट थियो त्यो कुरा हुनलाई नेपालमा। एक्चुली नेपालमा छँदै छैन त्यस्तो इन्स्टिट्युट, सो हुनुपर्छ, त्यही भएर गरेको।
नेपाल बनाउनको लागि हाम्रो देश नेपालमा यति धेरै सम्भावनाहरू भएर पनि नेपाल पछाडि परिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाल देश बनाउन लागि, देशमा विकासको कार्य गर्नको लागि उहाँले एउटा उहाँको उद्देश्य उठाउनु भयो, उहाँले त्यो काम गर्न थाल्नुभयो। त्यसको लागि हामीलाई पनि देशमा हो यस्तो राम्रो काम हुँदैछ भने हामीले सहयोग गर्नुपर्छ भन्ने सोच भयो।
अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ नेपाललाई एउटा डेभलप कन्ट्री बनाउन लागि चाहिँ कम्पिटेन्ट ह्युमन रिसोर्सको खाँचो परिरहेको छ, जसको लागि चाहिँ अब त्यो कम्पिटेन्ट ह्युमन रिसोर्सेसहरू चाहिँ विदेशतिर ब्रेन ड्रेन भएर चाहिँ पलायन भइरहेछ। जुन कम्पिटेन्ट ह्युमन रिसोर्सलाई नेपालमै एउटा उहाँहरूको चाहिँ करियर डेभलपमेन्ट अथवा नेपाललाई नै एउटा डेभलप कन्ट्रीको रूपमा चिनाउनको लागि चाहिँ एउटा इन्भेन्सन, एउटा इनोभेटिभ त्यस्तो गर्ने एउटा संस्थाको हामीलाई खाँचो परिरहेछ, जुन उहाँ महावीर पुन्जीले यस रिसर्च सेन्टर जस्तो इस्टाब्लिस गर्न लाग्नुभएको छ, जुन चाहिँ हाम्रो भविष्य निर्माणको लागि चाहिँ एकदमै आवश्यक छ।
हवस् त, यिनै विविध सामग्री सहित आजलाई कार्यक्रमको समय सकिएको छ। अर्को साता शनिबार यसै समयमा सहभागिता हेर्न नभुल्नुहोला। कार्यक्रमको बारेमा तपाईका कुनै पनि सुझाव, आलोचना, सल्लाह र प्रतिक्रिया छन् भने तपाई टेलिभिजनको स्क्रिनमा देखिएको यो ठेगानामा टेलिफोन अथवा इमेलको माध्यमबाट पठाउन सक्नुहुन्छ। हवस् त, अर्को साता फेरि भेटौँला। तपाईको यो साता सुखद बितोस्। नमस्कार।